हेलो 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 हेलो, सेवारो नमस्ते नमस्कार सम्पूर्ण मेरो प्यारा प्यारा साथी तथा मेरो दर्शक मित्रहरूलाई। सर्वप्रथम त दसवला जोडी सेवारो नमस्ते नमस्कार छ हजुरहरू सम्पूर्ण प्यारा मित्रहरूलाई। र आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोको लिएर म उपस्थित भइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्ण मेरो दर्शक भ्युअर साथीहरूलाई स्वागत पनि गर्न चाहन्छु है त। र सम्पूर्ण मित्रहरूलाई आजको ह्याप्पी वेडनेसडेको शुभकामना पनि छ। सम्पूर्ण मित्रलाई ह्याप्पी वेडनेसडेको दिनमा मैले छोटो मिठो र sweet and short review video लिएर उपस्थित भइसकेका छु हजुरको माझमा। र यस हाम्रो जति पनि मित्रहरूले हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much भन्न चाहन्छु। र यसरी नै यस हाम्रो युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला, यो लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 299 को रिभ्यू भिडियो लिएर म उपस्थित भइसकेको छु हजुरको साथमा। अब चाहिँ म ढिलो नगरी यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ प्रस्तुत गर्नु गइरहेको छु, हजुरले स्वीकार्नुहोला। हस्त 3 2 1 गो। भुन्टीले आफ्नो पुइबुढाको लागि एकदमै स्याहार सुसार गरिरहेका थिए हाम्रो भूपेन्द्रलाई। र त्यसै बेला भुन्टिको दाई टोकले र पूर्णिमा पनि एकदमै रिसाइराखेका थिए, किनकि भूपेन्द्रले पहिले एकदमै तनावग्रस्त र एकदम धोका दिएको हुनाले अब चाहिँ भूपेन्द्रसँग नजाने निर्णय पनि गरेका थिए कुनै दिन। र त्यही निर्णय भुलेपछि आफ्नो पुरानो फुइबुढाले एकदमै माया लागेपछि हस्पिटलमा हेरचाह गर्दा गर्दै हस्पिटलबाट आफ्नो भुन्टीको पुइबुढा भूपेन्द्र डिस्चार्ज हुने बित्तिकै भुवन र भुन्टी मिलेर घरतिर लगेका थिए। र त्यसै बेला घरमा चाहिँ नजाने निर्णय गरेका थिए टोकलेले। र टोकलेले नजाने निर्णय गरिसकेपछि भुन्टीले पनि भनेका थिए, जब मेरा पुइबुढा भूपेन्द्र ठिक हुन्छ तब म घर फर्किन्छु भनेका थिए। र त्यति भनेपछि भूपेन्द्रले पनि एकदम बेहोस अवस्थामा थिए र पूर्णिमा र टोकले घरतिरै बसिराखेका थिइन्। र एक दिन हस्पिटलबाट डिस्चार्ज भएपछि भुन्टी भूपेन्द्रको पछि पछि भूपेन्द्रको घरमा गएको हुनाले टोकले एकदम रिसाएका थिए। र टोकले रिसाएर घरमा एकदम रिसाइराखेका थिए आफ्नो बहिनी भुन्टीसँग, मन पनि दुखिराखेको छ भन्दै थिए। र एक दिन श्रेयाले भुन्टीलाई सब्जी किन्नुको लागि बजार पठाएकी थिइन्। र त्यसै बेला बाटोमा भुन्टीले आफ्नो टोकले दाइ र भाउजू पूर्णिमालाई बाटोमा देखे र देखेपछि एकदमै दाजु र भाउजू भन्दै चिच्याउँदै पछि पछि भागेका थिए। र भाग्ने क्रममा टोकले एकदमै मन दुखिराखेको हुनाले टोकले केही नबोलिकन सटासट कुदिराखेका थिए। र भुन्टीले भने आफ्नो पूर्णिमा भाउजूलाई, भाउजू दाइ के भयो भन्दै भनिराखेका थिए। र पूर्णिमाले भनेका थिए आफ्नो भाउजूलाई, भाउजूले सरी म सक्दिनँ, तिम्रो दाइको मन दुखेको छ भन्दै आफ्नो भुन्टीलाई भनिराखेका थिइन् पूर्णिमाले। र यसरी नै यस हाम्रो भुन्टीले एकदमै कोसिस गरेर पछ्याउँदै पछ्याउँदै लगेपछि आफ्नो दाईलाई पनि भेटिसकेका थिए। तर पनि टोकले नबोलिकन आफ्नो बाटोतिर लागे। र आफ्नो बाटो लागेपछि भुन्टी एकदमै मन दुखाउँदै दाईलाई किन रिसायो भन्दै आफ्नो बाटोतिर लागे भुन्टी पनि। र जाँदा जाँदै टोकलेले आफ्नो बाटो पनि बिर्सेर अर्कै बाटोतिर लखर लखर हिँडे। र पूर्णिमाले भनेका थिए आफ्नो पुई बुढा टोकलेलाई, यो बाटो त हाम्रो बाटो होइन भन्दा पनि टोकलेले नसुनिकन लखर लखर हिँडेपछि बाटोमा निकै ठुलो दुईजनाको कराउँदै बसिराखेका थिए।
र दुईजना लफडा झगडा गरेको जस्तै कराइराखेको अवस्था सुनेपछि टोकलेको ससुरा बा नजिकै आएर ससुरालाई बाले पनि एकदम ज्वाइँलाई कराइराखेका थिए। के हो ज्वाइँ साहब, बहिनीलाई त छोरीलाई त एकदम माया गर्छु भनेर घरबाट लगेको कति महान मान्छे छु भन्दै थियौ, तर आज त के बाटो बाटोमा झगडा लफडा गर्दै हिँडिरहेछौ त भनिराखेका थिए टोकलेको ससुरा पूर्णिमाको बुवाले। अनि पूर्णिमाले भनेका थिए, यो हाम्रो दुईजनाको झगडा होइन बुवा, यो आफ्नो बहिनीसँग रिसाइराखेको हुनाले हामी दुईटाको थोरै कुराकानी मात्रै हो भन्दै पूर्णिमाले आफ्नो बुवालाई सम्झाइराखेकी थिइन्। तर पनि पूर्णिमाको बुवाले भनेका थिए कि यस हाम्रो म सबै गाउँले मान्छेले चिनिराखेका हुन्छ, त्यही भएर यो बाटोमा यसरी कराउँदै हिँड्यो भने चाहिँ सबैले फल्लाको छोरी र ज्वाइँहरू नाच झगडा गरिराखेका छन् भन्छन् भन्दै सम्झाइराखेका थिए। तर दुईजनाको झगडा होइन रहेछ। भुन्टीको रिसले टोकले रिसाएका हुनाले पूर्णिमा र टोकलेको थोरै बातचित यताउति मात्रै भएको जस्तो देखिन्छ र त्यसैले पूर्णिमाले आफ्नो बुवालाई राम्ररी सम्झाएर घरतिर पठाएका थिए। र त्यसपछि दुईजनै फेरि आफ्नो घरतिर लखर लखर फर्के। टोकलेले सोच्दै भने, भुन्टी घरमा आएर चिन्ता गरिराखेको होलिन्, चाँडोभन्दा चाँडो हामी घरमा जाउँ, घरबाट मैले सम्झाएर पठाउँछु बहिनीलाई भन्दै टोकलेले आफ्नो पूर्णिमा श्रीमतीलाई भनेका थिए। र पूर्णिमाले जति पनि यस हाम्रो टोकले आफ्नो पुइबुढालाई बाटोमा सम्हाल्दै लगेका थिए र सम्हाल्दै लाने क्रममा टोकले एकदमै रिसले र पहिले आफ्नो भुन्टी बहिनीले मन दुखाएपछि एकदमै चिन्ता दुःख मानी हिँडिरहेका थिए। र त्यसै हिँड्ने क्रममा भुन्टीले पनि केही समयपछि बजारमा सरसामानहरू किनेर लखर लखर आफ्नो घरतिर फर्किराखेकी थिइन्। र त्यसै फर्किने क्रममा एकहोरो मन भएकी थिइन्, किनकि आफ्नो दाइ र भाउजूले नबोलाए, बोलाउँदा पनि नबोलेपछि र एकदमै के भयो कसो भयो किन मन दुखायो भन्ने खुल्दुली हुँदै मनमा चिन्ता लाग्दै भुन्टी आफ्नो बाटोतिर लखर लखर जाँदै थिइन् र एकहोरो दिमाग बनाएर। र त्यसरी सहरको पेटीमा हिँडिराखेको बेला आफ्नो एकहोरो मन दिमाग एकै साइड बनाएर हिँडिराखेको बेला एकजना मान्छेसँग ड्याम्मै ठोकेर गमलाङ गुम्लुङ लडेका पनि थिए। र त्यसै लड्ने क्रममा सबै सामान खर्सानी नुनहरू सबै पोखिएको अवस्था पनि छ। यसरी नै यस हाम्रो भुन्टीको रिभ्यू भिडियोहरू हामी सिरियल बनाउनेछौँ। तपाईँहरू सम्पूर्णलाई वाक वाक पारामा यो पारामा सबैजनाले सुन्दै गर्नुहोला है त। र अर्कोतर्फ एकदमै हाम्रो भुवनले पनि हाम्रो भुन्टीलाई धेरै समयपछि हस्पिटलमा कपडा नभएको हुनाले आफ्नो बहिनी जस्तै ठानेर गुन्यु चोली र फरिया सारी ल्याएर दिएका थिइन्। र भुन्टीले लगाएर बाहिर चट्ट निस्किँदा एकदम चिटिक्कै सुहाएकी थिइन् र एकदम राम्री देखिएका थिइन्। र त्यत्तिकैमा त्यसै बेला आफ्नो भुवनका श्रीमती श्रेयाले भुन्टीलाई देखेपछि एकदम डाहा डाहा लागेको जस्तो पनि देखिन्छ। र त्यसमा के छ भने भुवनले आफ्नो श्रीमतीको लागि कपडा छान्नु नजान्ने मान्छे आज आफ्नो बुहारीको लागि त एकदम राम्रो कपडा छानेछ भन्दै भनिराखेका थिए। तर भुन्टीले भनिन्, म त एकदम सादा सिम्पल कपडा लाउने हो, गुन्यु चोलो सारी फरिया लाउने हो भन्दै आफ्नो श्रेया जेठानी दिदीलाई भन्दै थिए। र त्यसै भन्ने क्रममा अब श्रेयालाई डाहा लागेपछि आफ्नो पुइबुढासँग पनि मन दुखाइराखेकी थिइन्। अब फेरि हाम्रो भुवनले आफ्नो श्रीमतीलाई कस्तो खालको कपडा ल्याइदिन्छ। आजको रिभ्यू भिडियो यति नै। फेरि अर्को रिभ्यू भिडियोमा चाहिँ अब भुवनले आफ्नो श्रीमती श्रेयाको लागि पनि कपडा पक्कै लिएर आउने नै छ। कस्तो खालको कपडा लिएर आउँदैछ हेर्दै गर्नुहोला। म अर्को रिभ्यू भिडियोमा फेरि पनि लिएर यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Once again thank you so much. सम्पूर्ण मित्रलाई धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना सबैजनालाई। र जति पनि मेरो युट्युब च्यानलमा भएका भिडियोहरू लाइक, सेयर, सब्सक्राइब र वाच गरेर साथ सपोर्ट गरिराख्नु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि फेरि यस्तै रिभ्यू भिडियो लिएर आउने नै छु। र सम्पूर्ण मित्र हाम्रो नयाँ साथीहरू पनि हुनुहुन्छ होला प्रायः, जति पनि हाम्रो नयाँ साथीहरू पनि जोडिन चाहनुहुन्छ भने सबैजनाले लाइक, सेयर, सब्सक्राइब, नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईहरुको साथमा र तपाईहरुको साथमा भएको मोबाइल सेट वा तपाईहरुको ल्यापटप कम्प्युटरको नोटिफिकेसन अन चाँडैभन्दा चाँडै नोटिफिकेसन पाउन सक्नुहुनेछ र नोटिफिकेसन पाउने बित्तिकै तपाईले यस हाम्रो अपलोड गरिएका भिडियोहरू हेर्नु पनि सक्नुहुनेछ। र तपाईहरुले यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला। र जति पनि मित्र हुनुहुन्छ अनि पुरानो भ्युअर्सहरूलाई once again thank you so much, फेरि पनि धेरै धेरै धन्यवाद। अत्यन्तै यस हाम्रो युट्युब च्यानलमा चाहिँ साथ सपोर्टको आवश्यकता छ, तपाईहरुले यसरी नै साथ सपोर्ट गरिदिनु होला। र यो पारामा जति पनि मित्रहरू हुनुहुन्छ thank you. अनि सबैजनालाई नजिकैको बेल आइकन पनि ड्याङ ड्याङ हानौँ है सबैजनालाई, यही शुभकामना छ सबैजनालाई। Thank you so much once again, one more thank you, thank you, thank you everyone भन्न चाहन्छु। र सम्पूर्ण मित्रहरूलाई सेवा अनि नमस्ते, लासो फ्याफुला झोरले सेवा समुना एक पुष्टमा है सबैजनालाई। ल फेरि जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ सबैजनालाई लासो फ्याफुला झोरले टसी डले सबैजनालाई मोस्टली welcome, स्वागत छ है हाम्रो रिभ्यू भिडियोमा। स्वागत गर्दै आजको यस हाम्रो रिभ्यू कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला जति पनि मित्रहरू हुनुहुन्छ। अनि thank you so much once again, thank you so much, मुरी मुरी धन्यवाद सबैजनालाई। अब फेरि अर्को रिभ्यू भिडियो भोलि फेरि आउनेछ। आजको रिभ्यू भिडियो चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु र सम्पूर्ण मित्रहरूले अनि माया गरिदिनु होला यस हाम्रो रिभ्यू भिडियोलाई। र कहिले कहिले भ्लग भिडियो पनि आउँछ, आज बेलुका कहिले कहिले भ्लग भिडियो, कहिले मुकबाङ, कहिले के के भिडियोहरू आउँछ। सबै भिडियोलाई माया गरिदिनु होला र यसरी माया साथ सपोर्ट गरिदिनु होला भन्दै आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा, नमस्ते, बाई बाई बाई।